ल, आजको क्लासमा हामी पान्डाज भन्ने पढ्छौँ। तपाईँले पान्डाज भन्ने सुन्नुभएको छ है? त्यो पान्डा भनेर गुगल सर्च गरौँ के भन्दो रहेछ। ल, केही पनि नहुने, पान्डाज भने यत्तिकै सर्च गरौँ न, केही पनि नहुने। ल, पान्डा भने के आउँदैछ? ल, पान्डा भनेको चाहिँ यो चाइनातिरको त्यो बाँसको तामा खाने एउटा जीव देखियो होइन। एक्चुअली नाम त हामीले पनि पाइथन भन्ने सर्प देखाउँछ कि, फेरि एनाकोन्डा भन्ने सर्प देखाउँछ होइन। पान्डाज पनि एक्चुअली के हो भने डेटा मेनिपुलेसन गर्नको लागि आवश्यक पर्ने अत्यन्तै युजफुल पाइथनको लाइब्रेरी हो। लाइब्रेरी सर, लाइब्रेरी कहीँ सुनेको हो? हो, सबभन्दा पहिला मोड्युल अनि प्याकेज अनि लाइब्रेरी। ओके, सो कलेक्सन होला कि केही डेटा एनालाइसिस गर्नलाई अथवा डेटामा केही चेन्जेस मेनिपुलेसन गर्नलाई आवश्यक पर्ने चिजहरूको कलेक्सन बनाएर राखेको होला, त्यो नै पान्डाज हो कि। र पाइथनमा तपाईँ डेटा साइन्सको कुरा गर्नुहुन्छ भने पान्डाज एकदमै इसेन्सियल टुल हुन जान्छ। पाइथनको पान्डाज चाहिँ अति नै युजफुल, इसेन्सियल र हेल्पिङ खालको टुल हो है। यसमा हेर्नुभयो भने pandas built on top of नम्पाईमा हो। नम्पाई पढ्यो हामीले हो नि। नम्पाईमा भने नम्पाई सीमा बनेको थियो, सीमा बनेको नम्पाईमा मिलेर बनेको रहेछ के त भने पान्डाज भन्ने। पान्डाज भन्ने चाहिँ नम्पाईमाबाट रहेछ। वर्क्स विथ the data structures भनेको सिरिज एन्ड डेटा फ्रेम भन्ने हुन्छ फेरि पान्डाजमा चाहिँ। डेटा स्ट्रक्चर तपाईँले पहिला पहिला पाइथनमा पढेको लिस्ट, टपल, डिक्सनरी जस्तै पान्डाजमा चाहिँ सिरिज एन्ड डेटा फ्रेम भन्ने हुन्छ। पान्डाज एकदमै पावरफुल ओपन सोर्स। ओपन सोर्सको मैले अस्ति भनिसकेको छु है। ओपन सोर्स भनेको कन्ट्रिब्युसन जसले पनि गर्न पाउने हुन्छ होइन। कसैले बनाइदिएको ठाउँमा हामी थप्ने, नयाँ नयाँ फिचर आफै आफै थप्दै जाने, बनाउँदै जाने। एक्चुअली यसको ओनर को भन्ने हुँदैन कि यसो ओपन सोर्सको चाहिँ सबैले युज गर्न पाउँछन्। अनि डेटा मेनिपुलेसन एन्ड एनालाइसिस, अनि कोही न कोहीले ह्यान्डल गरे हुन्छ, फेरि ओनर नभए नि कोही न कोहीले ह्यान्डल गरेकै हुन्छ। अनि उनीहरूले डिरेक्टली पैसा लिँदैनन् कि उनीहरूले डोनेसनहरूबाट चलाउँछन्। Data manipulation and analysis library for Python. Okay, यहाँबाट कुरा भन्छु ल। ल, अब अर्को पान्डाजले चाहिँ के गर्छ भने it provides a data structure like series data frame भन्ने अघि मैले भने। It is commonly use for data क्लिनिङको लागि। डेटा क्लिनिङ भनेको गलत भएको डेटा, जस्तै हिजो हाम्रो अस्ट्रेलियाको डेटामा 1990 होइन, 1990मा पेट्रोलको प्राइस चाहिँ 99 पेट्रोल प्राइस चाहिँ एनएन थियो अस्ट्रेलियाको। अब यो एनएन भनेर हामीलाई चाहियो हो त। अब एनएन र अरू 4 3 2 एभरेज कति हुन्छ त्यो एनएन छ कति कति थाहा छैन। सबै डेटा बिगार्यो, बिगारेको हुनाले यस्तो डेटा फाल्नु पर्यो। कहिले यस्तो फाल्ने काम पनि क्लिनिङमा पर्छ कि। ट्रान्सफर्मेसन भनेको चाहिँ तपाईँले अस्ति ट्रान्सपोज गर्नु होइन, म्याट्रिक्स कोडलाई टी गरेर यता ट्रान्सपोज गरिदिनु भयो नि, एउटा त्यो पनि हुनसक्छ। अर्को भनेको केही चिजको ट्रान्सफर्म गर्ने कि एउटा फर्मबाट अर्को फर्ममा, जस्तै 37 डिग्री टेम्परेचर रहेछ मेरो शरीरको। ओहो, मैले यो लेख्न खोजेको थिइनँ मैले है। यो 37 डिग्री रहेछ हाम्रो शरीरको टेम्परेचर भन्यो भने यसको मिनिङ दुइटा हुनसक्छ क्या। युजली कमनले धेरै त धेरै नै हुनसक्छ। अहिले हामीले कमनले चाहिँ 37 डिग्री सेन्टिग्रेड हो भने ठिक छ, 37 डिग्री फरेनहाइट हो भने मान्छे मरिसक्यो। हेर्नुहोस् त, अनक्ल्यारिटी थियो। यस्तो फर्ममा 37 डिग्री फरेनहाइटलाई 37 डिग्री सेन्स यसको भ्यालु सेल्सियसमा लाँदाखेरि कति हुन्छ? मेबी जेरोतिर आसपास कति हुन्छ होला, माइनस हुनसक्छ, मेबी क्लोज टु that. यस्तो भयो भने ट्रान्सफर्मेसन गरेको भन्ने, चेन्ज फर्मलाई एउटाबाट अर्को फर्ममा चेन्ज गरेको भन्ने, यसलाई ट्रान्सफर्म गरेको भन्ने ट्रान्सफर्मेसन भन्ने। अर्को एक्सप्लोरेसन भनिन्छ, एक्सप्लोर गर्ने। जस्तो मसँग भएको डेटा सेटमा के के कुरा रहेछ, हिजो मैले अस्ट्रेलियाको, क्यानाडाको, अमेरिकाको, नेपालको, अनि सरी नेपाल थिएन जापान हो कि 10वटा कन्ट्रीको चाहिँ पेट्रोल प्राइसको बारेमा एनालाइसिस गर्नलाई एक्सप्लोर गरिरहेको थिएँ, के के रहेछ त, कति रहेछ। अनि त्यसपछि यो 2002सम्म ठिक थियो, यस्तो यस्तो थियो, 2002 यस्तो स्पाइक किन आएको रहेछ त, त्यो लगायतका कुराहरू हामीले हिजो हेऱ्यौँ। यसलाई एक्सप्लोर गरेको भनिन्छ कि त्यो डेटालाई हामीले एक्सप्लोर गरेको, खासमा त्यो डेटालाई हामीले एक्सप्लोर गरेको कि खास कुरा चाहिँ बुझ्नुभयो। यस्ता कामहरूमा क्लिनिङमा, ट्रान्सफर्मेसनमा, एक्सप्लोरमा चाहिँ पान्डाज भन्ने लाइब्रेरी अत्यन्तै युजफुल छ। यसको केही युज केसेसहरू भनेको डेटा क्लिनिङ अर्कै कुरा, डेटा ट्रान्सफर्मेसन र एक्सप्लोर गर्ने कामलाई हामी एक्सप्लोरेटरी डेटा एनालाइसिस EDA पनि भन्छौँ। यो EDA सुन्दा के किन होला जस्तो लाग्छ, नयाँ टर्म होइन। अहिलेसम्म हामीले जे जे गर्यौँ त्यही हो EDA। नम्पाई युज गऱ्यौँ, डेटा क्रिएसन गऱ्यौँ, पान्डाज युज गर्छौँ। आज त्यो डेटालाई केही हदसम्म क्लिनिङ गर्छौँ, ट्रान्सफर्मेसन गर्छौँ, एक्सप्लोर गर्छौँ। अनि त्यो एक्सप्लोर गरेपछि केही रिजल्ट निकाल्छौँ कि ओहो पेट्रोल प्राइस त 2002 मा कस्तो धेरै बढेछ, सायद वारले पो पेट्रोल प्राइस बढ्दो रहेछ, हो त्यही एक्सप्लोर गऱ्यौँ त हामीले, एनालाइसिस गऱ्यौँ त। त्यो एक्सप्लोर एनालाइसिस नै एक्सप्लोरेटरी डेटा एनालाइसिस हो। डेटाको आधारमा केही एक्सप्लोर गरेर गरिने एनालाइसिस नै इडिए हो। भनेपछि के पनि रहन्छ होइन, हामी गर्दै आएको कुरा त्यही नै रहेछ। त्यसको लागि पान्डाज युज हुँदो रहेछ। अब यदि हिजो अस्ति 3-4 दिन हजुरहरू अप्सन हुनुहुन्थ्यो, ल्यापटपले काम गरेको थिएन भने चाहिँ यो प्रोग्राम रन गर्नु प्रिन्सा भन्ने हुन्थ्यो। ल यो यदि थियो पहिले छ भने प्रब्लम भएन, नपाएर पान्डा छैन भने चाहिँ इन्स्टल गर्ने। अब इम्पोर्ट पान्डाज एज पिडी, अब पान्डाको काम गर्नलाई गर्नै पर्ने हुन्छ होइन। त्यसपछि इम्पोर्ट पान्डाज एज पिडी, मैले एउटा केही कोड, यो कोड बुझाउनु खोजेँ होइन है, यो कोड केही पनि होइन, मैले टेबल बनाएको यस्तो दुईवटा टेबुलर डिफ्रेन्सेस देखाउनको लागि मैले बनाएको मात्रै, केही पनि होइन है। यसमा धेरै कुरा बुझ्नु नै पर्दैन, फेरि यहाँ त्यति धेरै छ, तपाईँलाई पढ्नको लागि मैले दिनु लागि मात्रै हो। यसमा बुझ्नु भन्यो भने चाहिँ डाइमेन्सन भनेको डेटा फ्रेमको टु डाइमेन्सन त फ्रेम थाहा छ नि, फ्रेम फोटो फ्रेममा भन्छ, एउटा गीतै छ नि होइन, टु डाइमेन्सन हो कि फोटो राख्छ नि यस्तो एकजनाको होइन, यस्तो फोटो हुन्छ, अर्कोजनाको फोटो हुन्छ, यो फ्रेम हो। वेयरएज सिरिज भने चाहिँ वान डाइमेन्सनको हामी जुन 1, 2, 3 डेटा राखेको थियौँ नि, त्यो चाहिँ हाम्रो अझ लिस्ट जस्तो भनौँ न, त्यो चाहिँ सिरिज हो है। एरे जस्तो सिरिज हो, टु डाइमेन्सन भएको म्याट्रिक्स जस्तो चाहिँ हाम्रो डेटा फ्रेम हो। ल हेर्नुहोस्, यति गरिसकेपछि तपाईँको टेबलमा हेर्नुभयो भने वान डाइमेन्सन भनेको चाहिँ लिस्ट जस्तो एरे जस्तो हो, वेयरएज यो सरी सिरिज भनेको चाहिँ अनि डेटा फ्रेम भने चाहिँ टु डाइमेन्सनको म्याट्रिक्स जस्तो बुझ्नु है। यसको स्ट्रक्चर टेबुलर हुन्छ भनेको रो हुने भयो एकतिर अनि माथि कोल्युम हुने भयो क्या। यस्तो हाम्रो त्यही त हुन्छ नि टु डाइमेन्सन। यसो सोच्नुहोस् त, यतापट्टि एउटा दुईवटा तिनवटा मल्टिपल रो अनि त्यसो कोलम कोलम टु डाइमेन्सन यही हो नि त टेबुलर स्ट्रक्चर। यसलाई टेबल भन्छ नि, सिरियल नम्बर, नेम होइन, लोकेसन, यस्तो यस्तो कुराहरू छ भने त्यसलाई हामी के भन्छौँ त, यो चाहिँ टेबुलर स्ट्रक्चर भन्छौँ। र डेटा फ्रेम एक्चुअली टेबुलर स्ट्रक्चरमै हुन्छ, वेयरएज सिरिज भने के हुन्छ, वान डाइमेन्सन हुन्छ, कोल्युम टाइपको, सिङ्गल कोल्युम टाइपको, all elements of the same data type. जस्तै तपाईँले सिङ्गल कोल्युम टाइपको यसरी केही कमा यसरी राख्नुहुन्छ नि, 12 कमा यस्तो राख्नुहुन्थ्यो नि, कोल्युम एउटा भन्नु खोजेको। अरू बुझ्नुपर्ने कुरा भनेको डेटा टाइप चाहिँ can store multiple data types, integer, float, string सक्छ यसले है। डेटा फ्रेमले चाहिँ मल्टिपल डेटा टाइप सक्छ भने सिरिजले पनि सक्न त सक्छ, तर एउटा सिरिजको डेटा टाइप एउटै हुन्छ, जस्तै इन्टिजर मात्रै, फ्लोट मात्रै, स्ट्रिङ मात्रै यस्तो हुन्छ। वेयरएज टु डाइमेन्सनको डेटामा तपाईँ कहीँ इन्टिजर कहीँ फ्लोट सबै राख्न पाउनुहुन्छ। अर्को अब यो अपरेसनको तपाईँलाई चाहिँदैन, लास्टको एउटा चाहिन्छ के भने अर्को एग्रिगेसनमा चाहिँ aggregation like summation, mean, group by गर्न सकिन्छ होइन, रो बोथ केमा त रो र कोल्युममा। अनि यो चाहिँ अब सम निकाल्ने मिन निकाल्ने गर्न सकिन्छ, तर सिरिज इटसेल्फ त टु डाइमेन्सन भयो नि त, रो र कोल्युम भन्ने हुँदैन, एक्ज्याक्ट त्यो दुइटैमा मिल्छ। यति हेऱ्यो भने लगभग पुग्छ है। अब तल एउटा केही छ, ल युज के छ भने त it is use for the data sets with multiple columns like spreadsheets of table. अनि यो चाहिँ सिरिज चाहिँ use in single column data like vectors or single dimensional डेटामा काम गर्छ है त। मेमोरी युजेसमा टु डाइमेन्सन भनेपछि बढी मेमोरी प्रयोग गर्ने भयो, वेयरएज वान डाइमेन्सनमा चाहिँ धेरै कोल्युम हुने भएन, जति कोलुम थोरै त्यति मेमोरी कम खाने भयो। यो चाहिँ डिफ्रेन्सेस है, म तपाईँलाई पठाइदिन्छु तुरुन्तै। ल अगाडि बढौँ। अब पान्डासको डेटा स्ट्रक्चर मध्ये सुरुमा कुरा गर्नुपर्ने सिरिजको है। सिरिज अलिक कम प्रयोग हुन्छ हेर्नुहोस्, हाम्रो यो जुन मसिन लर्निङ हामी डेटा साइन्समा काम गर्ने मान्छेलाई चाहिँ होइन, तर पनि युज चाहिँ हुन्छ है। यो एक्चुअली के हो भने यो एउटा वान डाइमेन्सनल लेबल्ड एरे नै हो, that can hold any data type, सबै मिल्छ। मैले अघि पनि भनेको छु, स्ट्रिङ इन्टिजर सबै पाइन्छ, तर एउटै हुन्छ। जस्तो पिप इन्स्टल पान्डाज यदि कसैको इन्स्टल छैन भने इन्स्टल भइसकेकोहरूले इम्पोर्ट पान्डाज एज पिडी हिजो हिजो पनि गरेकै हो हामीले होइन त। जसमा के गर्नुहुन्छ भने डेटा भने 10, 20, 30, 40, 50.5 हेर्नु, यहाँ मैले डाटा टाइप अर्कै हालिदिएको छु होइन, फ्लोटको टाइपको डेटा टाइप राखिदिएको छु। यसो गरौँ न, फ्लोट एकछिन पछि राखेर देखाउँ ल। अहिले म तपाईँलाई फ्लोटवाला होइन अर्कोवाला इन्टिजरवाला राखेर देखाउँछु, देखाइहाल्छु तुरन्त त्यसलाई। ल अहिले यसो सबै सेम डेटा टाइप छ है। अनि सिरिज बनाउने तरिका के हो भने पान्डासको डट सिरिज, यो एस क्यापिटल पछाडि सिरिज पनि एस पनि छ होइन, सिरिजमा एस क्यापिटल, यो चाहिँ छुटाउनु भएन, स्मल एस नराख्नु, क्यापिटल एस सिरिज। अनि डेटा, यही डेटा भन्ने जुन भेरिएबल छ जहाँ एउटा लिस्ट राखिएको छ पाइथनको, त्यो लिस्टलाई हामी पास गर्दैछौँ पान्डासको सिरिज भन्ने मेथडमा, जसले गर्दा तपाईँको अब यो list is converted in the pandas series, one dimensional series. कसरी थाहा हुन्छ? यसलाई यदि मैले अब टाइप चाहिँ गरे पनि भयो होइन, प्रिन्ट के त टाइप अफ सिरिजको अगाडि त स्मल छ नि, भेरिएबल हो, स्मलै नाम राखेको छैन है। यो सिरिज, ल ठिक छ, ब्राकेट बन्द। रन गरेर हेरौँ भने यी हेर्नुहोस् त, क्लासेसको टाइप रन गर्दाखेरि त्यो के देखायो त, क्लास पान्डासको कोर सिरिज भन्नु पुग्यो। ठिक छ, सिरिज बन्यो। अब यसलाई सिरिजलाई प्रिन्ट गरेर हेर्ने हो भने अघि हाम्रो के थियो भने अरू के के कुराहरू थियो होइन, फाइनली 0 10 देखि 40 सम्म थियो, तर इन्डेक्सिङ थिएन नि त, नभएको हुनाले जेरोमा, अब यो सिरिजमा चाहिँ जेरोमा यति, वानमा यति, यसरी भन्यो। र यसको डेटा टाइपले विशेष ध्यान दिनुभयो भने इन्टिजर 64 टाइपको बनेको छ होइन त। इन्टिजर 64 टाइपको, मैले सेम डेटा टाइपको बन्छ सबै भनेको थिएँ, अब इन्टिजर 64 के छ, प्रब्लम छैन। ल अब यहाँसम्म बुझ्नु भएको छ भने म अर्को चलाएर हेर्छु है, यसलाई हटाउँछु र यो अर्को भेरिएबल डेटालाई चलाउँछु जसमा चाहिँ भ्याल्यु भनेको 10, 20, 30, 40, 50.5। यो चाहिँ फ्लोट हो है, तपाईँलाई थाहा छ नि त, यो त एउटा चाहिँ फ्लोट हो। सर अघि हजुरले भर्खरै सबै डेटा एलिमेन्टको एउटै डेटा स्ट्रक्चर एउटै डेटा टाइप हुनुपर्छ भन्नुभयो होइन, अहिले किन फ्लोट राख्नुभयो त? ओके, क्वेसन त आयो, क्वेसन त उठ्यो, ल यसलाई एड्रेस गरौँ है। कसरी गरिएको छ? यो सिरिजमा यही डेटा पास गरेको र सिरिज बनाउनु कोसिस गरेको चाहिँ टाइप चेक गर्दा पक्कै सिरिज आउँछ, अनि प्रिन्ट यसको एलिमेन्टहरू चेक गर्नुभयो भने पक्कै त्यसको एलिमेन्टहरू पनि देखिहाल्छ होइन। जस्तो कि 0मा 10, 1मा 20, 2मा 30 यसरी गएको छ। अघि र यसमा के फरक छ कसैले भनिदिनुहोस् त, अघि र यो आउटपुटमा के फरक देख्नुहुन्छ तपाईँहरूले? यस, जस्तै अघि यहाँ चाहिँ इन्टिजर 64 थियो होइन, अब अहिले यसको टाइप के छ, फ्लोट 64मा छ र 10 भन्दा इन्टिजर थियो, 20 त इन्टिजर थियो, 30 त इन्टिजर थियो, यसलाई पनि फ्लोटमा कन्भर्ट गरिदिएर अब सबै न्युमेरिकल भ्यालु चाहिँ फ्लोटमा कन्भर्ट भएर सेम डेटा टाइप मेन्टेन गर्यो, होमोजेनिटी मेन्टेन गर्यो। अब नेक्स्ट टपिक छ सर इन्डेक्सिङ चाहिँ कसरी दिने त यसमा? तपाईँ 0 1 2 त मलाई राख्नु छैन, यहाँ त विकासको 10 नम्बर आएको, रियाजको 20 नम्बर आएको हो, प्रिन्साको 30 आएको हो, निसाको 40 आएको हो, सोनियाको 50 आएको हो, यसरी आफ्नो नाम दिन मिल्दैन, मजाले मिल्छ। कसरी त सर? सिरिज बनाउने बेलामा हामीले यहाँ सिरिज पिडी डट सिरिज त भेरिएबल हो, सिरिज कस्टम त हामी कस्टमाइजेसन गरेको भनेको पिडी डट सिरिज जुन एस क्यापिटलबाट सिरिज गरिरहँदा यो डेटा भने अघि हामीले हेर्दा त्यही त थियो नि होइन, सिरिजको ठाउँमा मैले के पास गरेको थिएँ, डेटा पास गरेको हो नि त, यही डेटा त हो नि। यो पास गर्दा एउटा थप प्यारामिटर राख्नुपर्ने हुन्छ, प्यारामिटर एउटा थपेर राख्नुपर्ने हुन्छ, के को लागि त, इन्डेक्सको लागि। के को लागि रहेछ त, इन्डेक्सको लागि चाहिँ हामीले एउटा प्यारामिटर थप्नुपर्ने रहेछ। के के छ त index? A, B, C, D र आर हो। इन्डेक्स चाहिँ हामीले यसरी थपेको रहेछौँ। कसरी काम गर्छ त यसले हेरौँ न त। ल हेर्नुहोस् त चेन्ज भएको, अघि जेरोको ठाउँमा ए आयो 10 भयो, बी आयो 20 भयो, सी 30, डी 40 र आरको भ्यालु 50.5। डेटा टाइप त एज it is भनेपछि इन्डेक्सिङ पनि हामीले आफ्नो हिसाबले दिन मिल्दो रहेछ, दिनुपर्छ। डेटा साइन्सको काम गर्दा आफ्नो इन्डेक्सिङ दिनुपर्छ। बुझ्नुभयो? सोध्नुहोस् क्वेसन। ल है, साइड बाई साइड रन गर्दै गर्नु, जसले एलएमएसमा पछि हेर्दै हुनुहुन्छ उहाँहरूले पनि साइड बाई साइड रन गर्नु होला यसलाई। ल बुझ्नुभयो भन्ने मैले मान्यता राखेर अगाडि बढेँ। नेक्स्ट क्वेसन, अब नेक्स्ट क्वेसन नेक्स्ट टपिक छ डेटा फ्रेम। त्यो चाहिँ के हो त, two dimensional level data structure हो। यो चाहिँ similar to the table or स्प्रेडसिटको जुन एक्सेल सिट हुन्छ नि, एक्ज्याक्टली त्यस्तै खालको नेचर हो यसको चाहिँ। र हामीले यसलाई बढी जसो प्रयोग गर्ने त्यही एक्सेलमा भएको डेटा हो। युजली त कम्पनीले हामीलाई त एक्सेल दिन्छ नि होइन, जेनरल पब्लिकले त हामीलाई के दिन्छ नि त, एक्सेलको डेटा दिनुहुन्छ नि त, हामी त्यही एक्सेलको डेटामा काम गर्ने हो। तसर्थ त्यो डेटालाई एक्सेलले दिने भन्दा थप लेभलको एक्सेलले नि कति कुरा अलिक आफै छैन त, हामीले गर्ने धेरै जसो काम एक्सेलले आफै गरिदिन्छ। तर भोलिको दिन नयाँ नयाँ कुरा थप कुरा चेन्ज गर्नु पर्यो भने चाहिँ त्यो अवस्थामा हामीसँग हुने एभाइलेबल चिज भनेको पान्डाजको डेटा फ्रेम हो। त्यसर्थ पान्डाजको डेटा फ्रेम एकदमै युज हुन्छ है। जो मोहितले त्यसमै काम गरिरहनु भएको छ उहाँलाई थाहा छ होइन, एकदमै प्रयोग हुन्छ यसको। अब हेर्नुहोस् त, क्रिएट अ डेटा फ्रेम कसरी बनाउने त सर? तपाईँले अघि मलाई सिरिज बनाउनु त सिकाउनु भयो, डट सिरिज लेख्नु हुँदो रहेछ, अनि त्यहाँभित्र पास गर्ने भने प्यारामिटर डेटा भनेर पास गरिदिए पनि हुँदो रहेछ। अनि डेटा भन्ने चाहिँ एउटा लिस्ट अलरेडी हुँदो रहेछ जसमा चाहिँ तपाईँले केही भ्यालुहरू जस्तै ए बी ए 1 2 लेख्नु, 1 2 3 4 अलरेडी राख्नु भएको छ भने त्यो सिधै सिरिज बन्दो रहेछ हो। डेटा फ्रेम चाहिँ डिक्सनरी जस्तो कि, सिरिज चाहिँ लिस्ट जस्तो होइन। अनि यो डेटा फ्रेम छ नि, यो चाहिँ कस्तो त, यो चाहिँ फेरि डिक्सनरी जस्तो क्या भने बुझिहाल्छ कि अब तुरुन्त डिक्सनरी जस्तो भन्ने बित्तिकै होइन त। हेर्नुहोस् त, डेटा भन्ने एउटा डेटा फ्रेम छ, कसरी थाहा पाएको छ तपाईँले के हो भनेर? डेटा फ्रेम हो कि होइन पहिला कन्फर्मेसन गर्यो भने यो डेटा फ्रेम होइन, यो पाइथनको डिक्सनरी नै हो। कहीँ डेटा फ्रेम भन्नु मिल्छ त्यसलाई, डिक्सनरी नै हो है। त्यसो हो भने के छ त? नेम, अनि त्यसमा भएको भ्यालु चाहिँ एउटा लिस्ट छ, के छ भित्र? Alice, Bob, Charlie, David. Okay, data भन्ने एउटा डिक्सनरी रहेछ, फर्स्ट की नेम रहेछ, अनि Alice, Bob, Charlie, David, ABCD रहेछ। उनीहरूको करेस्पोन्डिङ एज पनि प्रोभाइड गरिएको छ, जस्तै एलिस 25 वर्ष, बब 30 वर्ष, चार्ली 35 वर्ष, डेभिड 40 वर्ष। र उनीहरू बस्ने सिटी पनि भनेको एलिस न्युयोर्क बस्दो रहेछन्, बब लस एन्जलस बस्दो रहेछन्, चार्ली सिकागोमा रहेछन् र डेभिड चाहिँ हस्टनमा बस्दो रहेछन्। ओके, त्यो पनि बुझियो। अब गर्न के खोजेको त सर? सुरुमा यो डेटाको म टाइप चेक गरेर तपाईँलाई देखाउँछु ल। म त डिक्सनरी त भने हो कि होइन चेक गरौँ न त एकचोटि। अलिक तल हो, हेर्नुहोस् त, डिक्सनरी नै हो। अब यसलाई म के गर्दैछु भने डेटा फ्रेम बनाउनु पर्यो भने पिडी डट यहाँ डी पनि क्यापिटल एफ पनि क्यापिटल है, यसमा मिस्टेक गर्छन् धेरै जसोले। PD dot data frame pass गर्नु पर्यो यो डेटा भन्ने भेरिएबललाई, र इन्डेक्स एबिसिडी आफ्नो हिसाबले दिँदैछौँ हामीले, अथवा पहिलो दोस्रो तेस्रो चौथो लेखे पनि प्रब्लम थिएन। एबिसिडी भनेर आफ्नो हिसाबले हामीले डेटा प्रोभाइड सरी इन्डेक्स प्रोभाइड गऱ्यौँ। अघि जस्तै हो, अघि जस्तै हो। सर यहाँ सिरिजको नाममा डेटा फ्रेम बाहेक तपाईँले केही चेन्ज गर्नु गरेको छैन, केही पनि छैन, छैन केही छैन। ए ओके, पान्डाजमा सिरिज बनाउने तरिका र डेटा फ्रेम बनाउने तरिका एउटै रहेछ। हो, सिरिज बनाउनु पर्यो भने सिरिज लेख्नुहोस्, डेटा फ्रेम बनाउनु पर्यो भने डेटा फ्रेम लेख्नुहोस्, कुरा त्यति। ल अब यसको म टाइप चेक गरेर देखाउँछु नि त डेटा फ्रेम भयो कि भएन। यो गरेपछि भन्नुहुन्छ भने यस्तो गरेर त पान्डाजको डेटा फ्रेम बन्यो यसरी। अनि फाइनली डेटा फ्रेम पनि प्रिन्ट गरेर देखाउँ भन्यो भने यहाँ यस्तो आउँछ होइन। यहाँ हेर्नुहोस् त, नेम छ, एज छ, सिटी छ, अनि इन्डेक्स हामीले प्रोभाइड गरेको ABCD छ, name Alice, Bob, Charlie, David छ। र यसै गरी एज चाहिँ 25, 30, 35, 40 अघि दिएको, अनि उनीहरूको करेस्पोन्डिङ सिटी पनि छ। तर ध्यान राख्नुपर्ने कुरा भने के भने यहाँ अगाडि मैले प्रिन्ट भनेर लेखेँ भने यसको फर्मेट एकदम बिग्रेर आउँछ नि। फेरि हेर्नुहोस् है त, हेर्नु त कति नराम्रो, अघि जुन डेटा फ्रेमको स्ट्रक्चर थियो त्यो बिग्रेर आयो। सो त्यस कारणले मैले तपाईँलाई जुपिटर नोटबुक चलाउन लगाउँथेँ कि डेटा साइन्स काम गर्नलाई। एकचोटि फेरि त्यो क्वेसन सोधिनु, मैले बुझिनँ। अटोमेटिक चाहिँ 0 1 2 3 4 आउँछ। जस्तै मैले त्यो इन्डेक्स हटाइदिने हो भने चाहिँ, जस्तै अघि जस्तै होइन, यसलाई मैले हटाइदिने हो भने चाहिँ 0 1 2 3 4 भनेर आउँछ। हेर्नुहोस् त अब। ओके, कहीँ मिस्टेक भयो है, ए बढी कट भएछ, एउटा एक्स्ट्रा कट भयो होला कतै, यहाँ कमासहित भएर कि कमादेखि त गर्नु पऱ्यो, यसलाई छोडिसक्यो अरे। ल इन्डेक्स त यसको नआउने होइन, 0 1 2 3 आउँछ। अनि हामीले यदि साँच्चै नै हाम्रो हिसाबले राख्नु पऱ्यो भने चाहिँ तपाईँले भने जस्तो इन्डेक्स राख्नै पऱ्यो। ल अब म तपाईँलाई डेटा कसरी लोड गर्ने त भनेर सिकाउँछु। जस्तै हिजो हामीले गरिसकेका छौँ होइन, पेट्रोल प्राइस डट सिएसबी चाहिँ लोडिङ डेटा गर्नु पऱ्यो भने फ्रम सिएसबी फाइल छ भने पान्डाजको पिडी, सुरुमा त इम्पोर्ट पान्डाज एज पिडी गरेको छ नि तपाईँहरूले, त्यसको डट रिड अन्डरस्कोर are पनि स्मल सी पनि स्मल है, रिड अन्डरस्कोर सिएसबी अनि फाइलको पाथ। लक्कीले हामी सबै फाइल होम पेजमै हामीलाई चाहिने ठाउँमै ल्याउने हुनाले यो फाइल पाथले चाहिँ मतलब छैन, फाइलको सिधै नेम राख्दै हुन्छ। होइन भने चाहिँ सीको अब के त युजरको यस्तो यस्तो सी युजर यस्तो कता कता हुन्छ नि, युजरको डेलको माई नेमको भित्र के छ त पेट्रोल अन्डरस्कोर प्राइसेस डट सिएसबी यसरी लेख्नु पर्थ्यो नि, त्यो लेख्नु परेन है, हामी सँगै राख्यौँ हुनाले, होम पेजमा राख्यौँ हुनाले। एक्सेलबाट पनि मिल्छ, PD dot read underscore Excel, फाइलको पाथ जुन छ त्यही लेखिदिने, अनि फर्मेट एक्सएलएसएक्स हुन्छ एक्सेलको। हो, मैले जानी जानी नै दिएको, यो एरर आउँछ, यसमा एरर आयो भने अचम्म कसैले नमान्नु होला। जस्तो अगाडि उहाँले भन्नु फाइल, यो फाइल पाथ भन्ने हुन्छ, त्यो फाइल पाथमा त्यो सिन्ट्याक्स पो बुझायो होइन। यहाँ एक्ज्याक्ट फाइल जस्तै पेट्रोल प्राइस डट सिएसबी राखेर चल्थ्यो होला हेर्नु त, पेट्रोल अन्डरस्कोर प्राइसेस थियो है, पी प्राइसेस डट सिएसबी, अब चल्छ, ए चल्यो नि त।
नपत्याइ हेर्नुहोस् त, म यहाँ डेटा फ्रेम भनेर रन गर्ने आएन त, आइगयो नि। फाइलको नाम नै गलत दिएको नि त जानी जानी नै मैले, किनभने त्यो सिन्ट्याक्स हो नि त, सिन्ट्याक्समा त कहाँ हामी त्यो गर्छौँ त, एरर आइहाल्यो है त, ल्याएकै हो है। त्यसो फाइल नै छैन, no such file directory file path dot CSV छैन। एक्सेलको पनि त्यही हो। अब म तपाईँलाई केही चिज एक्सप्लोर गर्न सिकाउँछु, त्यसको अगाडि चाहिँ पहिला यसो गरौँ न है। यहाँ गर्छु data frame is equals to pandas dot read underscore CSV, कुन फाइल त पेट्रोल त्यो दिइसकेको छ नि होइन, prices dot sorry dot CSV bracket बन्द कोटेसन बन्द ब्राकेट बन्द, अनि डेटा फ्रेम पनि हेरौँ। ल यतिसम्म म तपाईँलाई दिएँ पहिला। ल यो डेटा आइसकेपछि अब हामी केही एक्सप्लोरेटरी गर्ने काम गरौँ, एक्सप्लोरिङ गर्ने काम गरौँ। जस्तो कि डेटा फ्रेमको डट हेड भन्यो भने फर्स्टका फ्यु भनेको 5वटा होला होइन, 5देखि 10वटा, 5वटा जस्तो लाग्छ, चेक गरौँ है। डट हेड मेथडले फर्स्टको 5वटा रोज देखाउँछ। जस्तै यो मसँग भएको अहिलेको डेटा हेर्नु त अब कतिवटा छ यहाँ त थाहा छ मलाई 18वटा छ, तर 1,18,000वटा भएको भए डेटा कस्तो छ भने थाहा पाउनु त पर्यो नि। सुरुको 5वटा भयो नि हेरौँ न एकचोटि भन्नुहुन्छ भने यो 0देखि 4सम्म 1 2 3 4 5वटा डेटा हेर्नु पर्यो भने डट हेडले टाउको सुरुको फर्स्ट रोज 5वटा देखाउँछ। यसै गरी हेर्दै सुरुदेखि 0देखि 4सम्म पहिलो। यसै गरी डाटा फ्रेमको डट टेलले चाहिँ लास्टको हेर्नु त लास्टको 5वटा यी अन्तिमका 5वटा देखाउँछ। अनि इन्फोले के गरिदिन्छ भने यो डेटासँग भएका केही इन्फर्मेसनहरू, जस्तो स्ट्याट के कस्तो इन्फर्मेसनहरू भने त्यहाँ डिस्क्रिप्सन, अझ बेटर डिस्क्रिप्सन भन्छु ल, इन्फोले डिस्क्रिप्सन दिन्छ। जस्तै कि यहाँ हेर्नुभयो भने त्यसको डेटा टाइप कस्तो हो, टोटल इन्ट्रिज कतिवटा छ, कतिदेखि कतिसम्म गएको हो, अनि त्यसपछि कुन कुन कोलुम छ, ती कोलुमहरूमा कुन चाहिँ not null हो भनौँ न होइन। Not null भनेको कुनैमा not null value छ कि छैन भनेर चेक गर्न सकेको के, नल भ्यालु छ कि छैन लगायतको कुराहरू। अनि त्यसको डेटा टाइप के हो, इन्टिजर 64 हो कि फ्लोट 64 हो कि। त्यस कारणले यो इन्फर्मेसन हेर्नु पर्यो भने हामीले डट इन्फो भनेर गर्दो रहेछौँ, राइट। डिएफ डट यसले चाहिँ डेटा फ्रेमको इन्फर्मेसन दिन्छ अथवा डिस्क्रिप्सन दिन्छ। वेयरएज डिस्क्राइब भन्ने मेथड युज गर्नु भने चाहिँ त्यसको स्ट्याटिस्टिक्सहरू देखाउँछ, स्ट्याटिस्टिक्सको भ्यालुहरू देखाउँछ। जस्तो स्ट्याटिस्टिक्समा के के पर्छ, त्यसको काउन्ट कतिवटा छ, डेटा मसँग 19वटा छ, सो काउन्ट 19 हो। मिन भ्यालु कति, न्यू इयरको न्यू भ्यालु मिन भ्यालु निकाल्दा लजिक छैन कि 1990देखि 2000 अब 8सम्म होला है, 2008सम्म छ भने यसको मिन भ्यालु भने लगभग लगभग 2000तिर पर्छ। अब 1999 भनेको छ, लगभग त्यतै त्यतै पर्छ नि। यसको यो लजिक कुनै मिनिङ छैन है, यो यसमा चाहिँ यो इयरको एभरेजको मिनिङ छैन। स्ट्यान्डर्ड डेभिएसन 5.6 भने चाहिँ 5 तलमाथि, मिन भ्यालुबाट 5 तलमाथिसम्म पर्न सक्दो रहेछ भनेको डेटामा त्यस्तो छ। अनि मिनिमम भ्यालु चाहिँ 90, अब यो इयरको त कुनै मिनिङ छैन, यता हेरौँ होला 1990देखि अब यो 5 भनेको कस्तो भने मिन भ्यालु चाहिँ हाम्रो 1999 होइन। अब यसको स्क्वायर रुटमा निकाल्दाखेरि चाहिँ यतापट्टि अब 5 प्लस माइनस 5, उतापट्टि प्लस माइनस 5को स्ट्यान्डर्ड डेभिएसन निक्लिन्छ रुटमा राख्दाखेरि, त्यो भनेको 10 जान्छ नि त, भनेको 5 तलमाथि भनेको माइनस 5 प्लस 5 10सम्म तलमाथि हुन्छ। मिनिमम भ्यालु छ। अब यो 25% यसको चाहिँ चाहिँदैन, म काटिदिन्छु। अस्ट्रेलियाको 18वटा छ डेटा छ, किन एउटा एनएन थियो नि त सुरुको हो। अनि मिन भ्यालु 2.35, ओके यो 20 वर्षको अवधिमा अस्ट्रेलियाको पेट्रोल प्राइसको मिन भ्यालु चाहिँ $2.34 रहेछ, ओके मिनिङफुल भयो। स्ट्यान्डर्ड डेभिएसन 0.84 भनेपछि कति चाहिँ फ्लक्चुएसन छ त पेट्रोल प्राइसमा, त्यो बढ्ने घट्ने भएको छ भने हेऱ्यो भने 2.34 रहेछ है। ओके सरी मिन मैले 2.34 भनेको छ, 0.84 रहेछ, त्यति चाहिँ तलमाथि भएको छ। मिनिमम भ्यालु चाहिँ भनेको कुनै वर्षमा 1.63 भएर चाहिँ मोस्ट लाइकली 1993 होला। यसै गरी Q1 भनेको 25% क्वान्टाइल बुझेको छ नि तपाईँले, व्हिस्कर बक्स प्लट बनाउन जाने छ नि स्टार्ट पढाइ बेलामा है। कस्तो हुन्छ भने यहाँ तपाईँसँग यस्तो खालको केही प्लटहरू हुन्छ, यस्तो खालको प्लटहरू हुन्छ है। म म्याथ पढाउँछु है तपाईँलाई कुनै एउटा क्लासमा, एउटा भ्याउँदैन, जुन मसिन लर्निङमा जहाँ जहाँ जे जे चाहिन्छ सबै पढिन्छ। अब यो सामान्य कुराहरू चाहिँ व्हिस्कर बक्स प्लटहरू चाहिँ तपाईँले पढिसक्यो हुनाले यसलाई हामी Q2 भन्छौँ, जसलाई मिन भ्यालु पनि भन्छौँ, बिचको कि एभरेज भ्यालु पनि भन्छौँ। यो भन्छ Q1, यो हुन्छ के छ Q3 हो, यही त होला नि होइन, Q1 Q2 Q3 निक्लिन्छ नि। यो भनेको 25% भयो हो Q1, Q3 भनेको 75% अनि यो भयो मिनिमम मिन भनेको एमएएन है, बिचको मिन होइन, मिन भनेको एमआइएन होइन, मिन भ्यालु। अनि यतातिर कतै आउँछ यस्तो, यो मिनिमम भ्यालु आउँछ, सबभन्दा थोरै कति थियो। अनि यतातिर कति आउँछ म्याक्सिमम भ्यालु। अनि यसको म्याक्सिमम भ्यालुको 1.5 गुणा इन्टु 1.5 टाइम्स यतापट्टि, अथवा म्याक्सिमम भनेको एजहरू नि तपाईँहरूको एज निकाल्यो भने म तपाईँहरूसँग फेमिलियर कोही पनि सँग पनि लगभग छैन, तर तपाईँहरूको एज चाहिँ म तपाईँहरूको एजको एनालाइसिस गर्ने प्रयास गर्छु है त। तपाईँहरू मोस्टली ब्याचलरको सेकेन्ड इयर र थर्ड इयरमा हुनुहुन्छ, त्यसको मिनिङ तपाईँहरूको उमेर लगभग लगभग मेरो हिसाबमा 19 वर्षदेखि 20 वर्ष भएको हुनुपर्छ। यो 19देखि 20 वर्ष भने चाहिँ Q2 mean value भयो 19 है। कोही कोही चाहिँ कस्तो छ भने अब गर्दै जाँदाखेरि असेन्डिङ अर्डर राख्ने भने यहाँ कोही 18 वर्ष नै होला, कोही 17को नै होला कि, कोही चाहिँ 16को पनि हुनसक्छ, 16को मोस्ट लाइकली not, कोही हुनसक्छ। 16, 17, 18 अनि 19, 19, 19 चाहिँ 10जना जति होला, अब 5जना त एटलिस्ट होला, 19, 19 यस्तो हुँदै जाला होइन। के बढी हुन्छ 19 20 कति हुन्छ एक्ज्याक्टली म त्यस्तै अनुमान लगाएँ, 19 यति। अनि कोही 20 छ, कोही कोहीले ढिला सुरु गर्नु छ, कोही कोही 23 पनि होला होइन। अब मानौँ कि एउटा कोही मान्छे चाहिँ अलिकति पछि पढ्नु भएको छ, उहाँको एज चाहिँ 40 वर्ष, उहाँ पनि पढ्नु म मेरै क्लासमा हुनुहुन्छ मानौँ भने पहिला हुनुहुन्थ्यो कि कोही धेरै विद्यार्थी 16-17 वर्षको अनि 3-4 जना विद्यार्थी चाहिँ 40-50को हुनुहुन्थ्यो। कोही कोही अति इन्ट्रेस्ट भएर यहाँ 12 वर्षको बच्चा पनि आएको हुनसक्छ, बच्चा त नभनौँ नि, 12 वर्षको स्टुडेन्ट पनि आएको हुनसक्छ। कोहीले चाहिँ 8 वर्षको क्लास कोही एटेन्ड मात्रै गरेर पनि बसेको रहेछ भने मिनभन्दा 1.5 टाइम्स भने यतापट्टि कि त्यो भ्यालुबाट Q1 भन्दा माइनस होइन, त्यो Q1 minus त्यसको 1 टाइम्स यतापट्टि प्लस Q3मा इन्टु 1.5 गुणा बढाउँदाखेरि म्याक्सिमम भ्यालुभन्दा यतासम्म पुग्छ नि, यो भ्यालुभन्दा नि बाहिर हुन्छ कोही कोही चाहिँ। जस्तै यहाँ राख्दै जाँदा 40 आउला, 45 चाहिँ के हुन्छ, यसलाई के भन्छ भने आउटलायर भन्छ। सो आउटलायरको मिनिङ के रहेछ भने यसलाई मेटौँ ल, अरू सबै धेरै भयो यहाँ। आउटलायरको मिनिङ के रहेछ भने हामीसँग भएको एभरेज रेन्जभन्दा निकै टाढाको, जस्तै म ब्याङ्कको सिइओको स्यालेरी भन्छु ल, ब्याङ्कमा काम गर्ने मान्छे युजलीको स्यालेरी म चाहिँ सुरुमा अब छिर्ने लेभलमा हेर्नुभयो भने 30,000 हुन्छ आजको मितिमा ल, लगभग धेरै मान्छेको 30,000 हुन्छ। अनि एक वर्ष काम गरेपछि उनीहरूको लगभग 50,000 जति पुग्छ है। सो मिन भ्यालु चाहिँ मैले 50,000 जति राखेँ, मिनिमम चाहिँ 30,000 राखेँ। कोही कोहीले कस्तो गर्छ भने Q3 अझै धेरै भएर 80-90 हजार पनि खान्छ, कोही 90,000सम्म 80,000 90,000 स्यालेरी खाने पनि हुन्छ। अब कोही कोही यो सिइओ भन्नेहरूको चाहिँ वर्षको नै 20 करोड कति 10-12 करोड केही करोड हुन्छ कि 3 करोड 2 करोड भन्छ, 5 करोड कति हुन्छ एक्ज्याक्ट थाहा छैन, महिनाको 20 लाख पनि खाने सिइओ छन् होइन, 20 लाखसम्म खाने पनि छन्। सो त्यो भनेको कति हुने भयो, लगभग लगभग 3 करोड जति, 2 देखि 3 करोड रुपियाँ। कोही कोही चाहिँ युजली 1 करोड हुन सिइओको स्यालेरी लगभग 1 करोड वर्षको, भने महिनाको 10 लाख लगभग। अब कता 30,000 कता 10 लाख, यो बाहिर पुग्छ यहाँनिर, यसलाई हामी आउटलायर भन्छौँ। अब यस्तो डेटा एनालाइसिस गर्दाखेरि हजुरहरूले ब्याङ्कको एभरेज स्यालेरी कति भनेर हेर्नुभयो भने कति हुन्छ भने एउटा 10 लाखले यति इम्प्याक्ट पारिदिन्छ कि एभरेज भ्यालु सिधै गएर 1 लाख पारिदिन्छ कि। अनि होला नि त 1 लाख यसो हेर्नु गयो ब्याङ्कमा कोही 12 जना काम गरिरहेछ, कोही 30,000मा काम गरिरहेछ, कोही 25,000मा काम गरिरहेछ। हाम्रो एनालाइसिस चकनाचुर, केही पनि मिलेन, बिग्रियो। यस्तो नहोस् भन्नुको लागि हामी व्हिस्कर बक्स प्लट बनाउँछौँ, जहाँबाट यो आउटलायरहरू जो जो छ नि, यो हाम्रो सिइओको स्यालेरी, अथवा यहाँ कोही चाहिँ हेल्पर दिदीहरू पनि हुन्छ जसको 8,000 10,000 स्यालेरी होला होइन, त्यस्तो पनि बसेको हुन्छ नि त, सफा थोरै काम गरिदिने सफा गर्ने हिँड्ने पनि हुन्छ नि कोही त। अब उनीहरूले गर्दा नि बिग्रिन्छ होइन, 8,000 10,000 जोड्दाखेरि यहाँ 80,000 90,000 इम्प्याक्ट पारेर फेरि स्यालेरी घटेर 20,000मा झर्छ। सो उहाँ पनि के भयो त हाम्रो लागि आउटलायर भयो, हाम्रो रेन्जभन्दा बाहिर गयो। अब यस्ता आउटलायरलाई फाल्नुपर्ने हुन्छ, त्यसको लागि पहिला व्हिस्कर बक्स प्लट बनाउनु पर्ने हुन्छ डेटा एनालाइसिस गर्ने मान्छेले। यस्ता कुराहरू एनालाइसिसको पार्टमा बुझ्दाखेरि मैले तपाईँलाई Q1 को कुरा बताएँ, Q2 बताएँ, Q3 बताएँ, म्याक्सिमम पनि बताएँ, मिनिमम पनि बताएँ। यही पाँचवटा पोइन्टलाई हामी 5 पोइन्ट समरी अथवा व्हिस्कर बक्स प्लट पनि भन्छौँ। 5 पोइन्ट समरी अथवा व्हिस्कर बक्स प्लट पनि भन्छौँ। जो जसले स्ट्याटिस्टिक्स पढ्नु भएको छ उहाँहरूले पढ्नु भएको छ पक्कै पनि है। ल, यदि यसमा केही न्युमेरिकल चाहिएको छ भने मलाई हात उठाउनुहोस् त, म भोलि क्लासमा गराइदिन्छु। ल, यसै गरी मैले तपाईँलाई प्रमिस गरिसकेको छु, म्याथमेटिक्स सबै तपाईँलाई जे जे चाहिन्छ, मसिन लर्निङसम्मको डेटा साइन्स, मसिन लर्निङको, स्ट्याटिस्टिक्सको सबै कुरा म पढाउँछु। ढुक्क हुनुहोस्, पिपिटी बनाउँछु अनि त्यसलाई मजाले एक्सप्लेन गरिदिन्छु। अब मैले अरू यस्तै हेर्दै थिएँ होइन, अब यसको सबै निकालेपछि म्याक्सिमम भ्यालु 4.4 रहेछ, मिनिमम भ्यालु यो रहेछ र 5 पोइन्टलाई चाहिँ हामी व्हिस्कर बक्स प्लट पनि भन्छौँ। तपाईँले स्ट्याटिस्टिक्स भनेर सकिने same third sem fourth sem कतै पढ्नुभयो भने त्यहाँ पढाइ हुन्छ। ल, यही थियो डिस्क्रिप्सनको काम चाहिँ स्ट्याटिस्टिक्सको क्यालकुलेसनको कुराहरू थियो है।